नमस्ते friend, welcome to my YouTube channel. मेरो सपोर्ट पोजिटिभ एसपी च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि हाम्रो भिडियो तपाईनिर पुगोस्। नमस्ते साथीहरू, आज प्रथम चरण अनुसन्धान सहायक नमुना प्रश्नपत्र सेट 2 लिएर उपस्थित भएका छौँ र अनुसन्धान सहायक नमुना प्रश्नपत्र सेट 1 चाहिँ अगाडि नै भिडियो अपलोड गरिदिएछु, गएर तपाई हेर्न सक्नुहुनेछ मेरो युट्युब च्यानलमा, जसको चाहिँ लोगो यो रहेछ। र अब चाहिँ सबै की डी र समय 1 घण्टा हुन्छन्। विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षा हुन्छन्। जेनरल नलेज र जेनरल मेन्टल एबिलिटी टेस्ट हुन्छन्, जुन पूर्णाङ्क 100 पूर्णाङ्क हुन्छन्। यो सबै म पहिला नै बताइदिएछु, गएर तपाई हेर्नुभयो छैन भने सेट 1 चाहिँ गएर हेर्न सक्नुहुनेछ। यो सबै की को बारेमा के के हुन्छन्, कतिवटा क्वेसन सोध्ने गर्छ, सबै बताइदिएछु, तर फेरि रिपिट गरिदिइरहेछु। 50वटा क्वेसन हुन्छन्, प्रत्येक क्वेसन 2-2 मार्कको हुन्छन्, 100 पूर्णाङ्कको हुन्छन्। र उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछन्। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछन्। साथै परीक्षामा क्यालकुलेटर र मोबाइलको प्रयोग गर्न पाइने छैन। र अब नम्बर 1 रहेछ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्, जसको चाहिँ चारवटा अप्सन छ। A Chanakya, B Akbar, C Birbal, D Charchila। Charchila छन्, जसको चाहिँ एन्सर हुन्छन् बी, किनभने बी अकबर सम्राटको नाम हो भने अरू अलग अलग साम्राज्यको प्रधानमन्त्रीको नाम हो। त्यही भएर जसको चाहिँ एन्सर बी रहेछ, बी चाहिँ मिलिरहेको छैन। यो तीनवटा अप्सन चाहिँ मिलिरहेको छ, किनभने तिनीहरू प्रधानमन्त्री हुन्, अकबर चाहिँ सम्राटको नाम हो, त्यही भएर। अर्को चाहिँ अप्सन रहेछ क्वेसन नम्बर 2, यदि मेड शब्दलाई 13 14 5 ले कोड गरिन्छ भने गेटलाई के ले कोड गरिन्छन्? अब हेर्न सक्नुहुनेछ अल्फाबेटको आधारमा यम चाहिँ 13 नम्बरमा पर्छन्, 13 दिएछ, ठिक छ। सङ्ख्या जसरी काउन्ट गर्ने यम चाहिँ 13 नम्बरमा पर्छन्। जस्तै ए अब 1 नम्बरमा पर्छन्, ए चाहिँ 1 नम्बरमा पर्छन् र डी 4 नम्बरमा पर्छन्, यहाँ 4 दिएछ, ई चाहिँ 5 नम्बरमा दिएछ भने 5 दिएछ। यो सबै सङ्ख्याको दिएछ, सङ्ख्याको आधारमा मेडले त ठिक छ। तब त्यस्तै हामीहरू सेम त्यस्तै गेटलाई पनि नम्बरको आधारमा अब जस्तै हेर्न सक्नुहुन्छ जी दिएछ त जी 7 नम्बरमा पर्छन्, जी चाहिँ कति नम्बरमा पर्छन्, 7 नम्बरमा पर्छन्। त 7 कुन कुन अप्सनमा छन्, ए बी र डी। सी त चाहिँ यस्तै नै रङ भयो, सी चाहिँ अप्सन रङ भयो, सी रङ भयो। अब ए बी र डीमा हेर्नु, ए चाहिँ जी चाहिँ कति नम्बर पर्यो, 7 नम्बरमा, त्यसपछि ए 1मा, त्यसपछि टी कति नम्बरमा पर्छन्, 20 नम्बरमा पर्छन्, 20 नम्बरमा पर्छन्। र लास्टमा ई चाहिँ कति नम्बरमा पर्छ, 5 नम्बरमा पर्छन्, ई चाहिँ 5 नम्बरमा पर्छ। अब यो मिलाउँ कुनमा मिलिरहेछ चाहिँ 71 20 5, 71 20 5 डी नम्बरमा मिलिरहेछ, जसको चाहिँ एन्सर कति हुन्छन्, डी हुन्छन्, जसको एन्सर डी हुन्छन्। र यदि तपाईहरुलाई यसको छुट्टै भिडियो चाहिएमा हामीहरू लिएर उपस्थित हुनेछौँ, जुन चाहिँ अल्फाबेटको जति पनि क्वेसन सोध्ने गर्छन् सबै कुराहरू एउटै भिडियोमा हामी लिएर उपस्थित हुनेछौँ, जुन चाहिँ इजी मेथडबाट लिएर र सूत्र कसरी बनाउने इजी मेथड लिएर उपस्थित हुनेछौँ। त्यसको लागि मेरो भिडियोलाई, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् कि सबै भिडियो मेरो तपाईनिर पुगोस्। त्यही भएर अब मेड यो त क्वेसन नम्बर 2 पनि भयो। अब त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। कुनै निश्चित कोड भाषा जुन इन्स्टिट्युसन छ लाई NOITUTITSNI लेखिन्छ भने पर्फेक्सन के लेख्नुपर्छ, पर्फेक्सनलाई के लेख्नु पर्छ?
तपाई हेर्न सक्नुहुनेछ यहाँ INSTITUTION दिएछ भने यहाँ सुरुको जुन लास्टमा यहाँ यन छ, लास्टमा यहाँ लास्टको जुन यन छ त्यहाँ सुरुमा गरिदिएछ, यहाँ सुरुमा यन गरिदिएछ। ओ जुन चाहिँ सेकेन्डमा छ भने यहाँ पनि सेकेन्डमा गरिदिएछ। आई छ भने थर्डमा आई दिएछन्, फोर्थ लास्ट जुन टी छ भने यहाँ टी दिएछ। सेम उल्टा गरिदिएछ, के गरिदिएछ? उल्टा गरिदिए लेखिदिएछ। त्यस्तै हामीहरू पनि यसलाई उल्टा गर्नु पर्यो। के गर्नु पर्यो? उल्टा गर्नु पर्यो, उल्टा गर्नु पर्यो। त फर्स्टमा चाहिँ लास्टमा यहाँ के छ? यहाँ पर्फेक्सनमा के छ? लास्टमा यन छ, त हामी पनि यन लेख्ने। त्यसपछि ओ छ, ओ लेख्ने। त्यसपछि आई छ, आई लेख्ने। त्यसपछि टी छ, टी लेख्ने। त्यसपछि सी छ, सी लेख्ने। त्यसपछि ई छ, ई। त्यसपछि एफ, त्यसपछि एफ पछि आर, आर पछि ई, ई पछि के छ? पी छ। अब यो चाहिँ अप्सन हामीहरू मिलाउने केमा? तलमा कुन चाहिँ मिलिरहेछ त हेर्नुहोस्, D NOITCEFREP जुन चाहिँ डी नम्बरमा मिलिरहेछ सबै डी नम्बर। त्यही भएर यसको चाहिँ एन्सर के भयो? डी भयो। त्यसको चाहिँ एन्सर डी हुन्छ। अर्को क्वेसन नम्बर छ 4, नेपालको सबैभन्दा ठुलो फलाम खानी कहाँ पत्ता लागेको हो? क्वेसन नम्बर 4 छ, नेपालको सबैभन्दा ठुलो फलाम खानी कहाँ पत्ता लागेको हो? जसको चाहिँ एन्सर हुन्छन् ग, नवलपरासीको धवादी, नवलपरासीको धवादीमा पत्ता लागेको छ। अर्को चाहिँ क्वेसन छ 5, संयुक्त राष्ट्र सङ्घको नौ महासचिव एन्टोनियो गुटेरेस कुन देशका नागरिक हुन्? फेरि एकपटक रिपिट गरिदिउँ, संयुक्त राष्ट्र सङ्घको नौ महासचिव एन्टोनियो गुटेरेस कुन देशका नागरिक हुन्? जसको चाहिँ एन्सर छ घ, पोर्चुगल, पोर्चुगल हुन्छन् यसको एन्सर। अर्को चाहिँ क्वेसन नम्बर 6, सूर्यमण्डलको सबैभन्दा चम्किलो तारा कुन हो? सूर्यमण्डलको सबैभन्दा चम्किलो तारा कुन हो? त जसको चाहिँ एन्सर छ ग, डग स्टार। जसको चाहिँ एन्सर हुन्छ ग, डग स्टार। अब क्वेसन नम्बर 7, देखाएका कथनहरूमध्ये कुन कथन गलत छन्? भनेको यो कथन दिएछ चारवटा, कुन कथन गलत छन्? कुन कथन गलत छन्? त यो चाहिँ एकपटक पढ्नु। नेपालको पारमाणिक समय ग्रिनविच भन्दा 5 घण्टा 45 मिनटको ढिलो छन्। भारतका 5 प्रदेशको सिमाना नेपालसँग जोडिएको छन्। काठमाडौँ उपत्यका सर्वोच्च पहाड फुलचौकी हो। नेपालको औसत उत्तर दक्षिण चौडाइ 193 किलोमिटर छन्। त अब यो चारवटा अप्सनमा कुन चाहिँ कथन गलत छ? जसको चाहिँ एन्सर रहेछ क, नेपालको पारमाणिक समय ग्रिनविच भन्दा 5 घण्टा 45 मिनट ढिलो छ। यो चाहिँ रङ छ। यो चाहिँ क नम्बर के छ? रङ छ। बाँकी ख ग घ सबैको सही छ। अर्को क्वेसन नम्बर 8, निम्नमध्ये कुन कथन सही छ भने यसमध्ये कुन चाहिँ कथन सही छ? अब 8 नम्बरमा कुन कथन सही छ? अब जुनमा अप्सन 1 नम्बरमा के दिएछ? अमेरिकाले सन् 1783मा स्वतन्त्रता प्राप्त गरेको थियो। र 2 अप्सन नम्बर के छ? भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने साहित्यकार नेपोलियन बोनापार्ट हुन्। र 3 नम्बर के छ? मानव अधिकारले पहिलो लिखित दस्तावेज म्याग्ना कार्टालाई मानिन्छन्। 4 नम्बरमा रुसी अक्टोबर क्रान्तिलाई बोल्सेविक क्रान्ति भनेर पनि चिनिन्छन्। अब यसमध्ये कुन चाहिँ सही छ? जसमा चारवटा अप्सन दिएछ तल हेर्न सक्नुहुन्छ, क ख ग र घ, क ख ग र घ, जसको चाहिँ एन्सर हुन्छ ख। ख चाहिँ 1, 3 र 4 मात्र सही छन्। 1, 3 र 4 मात्र सही छन्, 2 चाहिँ गलत छन्, जसको 8 नम्बरको एन्सर हुन्छ ख। 8 नम्बरको एन्सर हुन्छ ख। अब त्यस्तै 9, तलका मध्ये नमिल्ने जोडा छान्नुहोस्। नमिल्ने जोडा हामीहरूलाई छान्नु छ, नमिल्ने जोडाहरू के छन् छान्नु छ। अब योगेन्द्र मल्ल तामाखुमा विष परेर मर्ने राजा हुन्। र खमा अभय मल्ल भूकम्पमा परेर मर्ने राजा हुन्। ग सिद्धि नरसिंह मल्ल बहुला राजा हुन् र प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दै हेर्दै मर्ने राजा हुन्। अब यसमा नमिल्ने चाहिँ कुन हो त? 9 नम्बरको चाहिँ एन्सर हुन्छन् ग, सिद्धि नरसिंह मल्ल बहुला राजा होइन। त्यसै भएर यो चाहिँ ग नम्बर चाहिँ के छ नमिल्ने जोडा हो, बाँकी सबै मिल्ने जोडा हो। अब क्वेसन नम्बर 10, नेपालका प्रधानमन्त्रीलाई कार्यकालको आधारमा एकपछि अर्को मिलाउँदा ठिक हुन आउने क्रम कुन चाहिँ हो? फेरि एकपल्ट नेपालका प्रधानमन्त्रीलाई कार्यकालको आधारमा एकपछि अर्को मिलाउँदा ठिक हुन आउने क्रम कुन चाहिँ हो? अब यसमा क्रम चाहिँ कुन चाहिँ क्रम सही छ भने त्यो हामीलाई छान्नु छ चारवटा अप्सनबाट, जसको चाहिँ 10 नम्बरको एन्सर हुन्छ ख। ख नम्बर जुन चाहिँ सही छ। पहिला मातृका प्रसाद कोइराला, त्यसपछि टङ्क प्रसाद आचार्य, त्यसपछि डाक्टर केआई सिंह, त्यसपछि सुवर्ण शमशेर हुन्छन्, जसको चाहिँ एन्सर के हुन्छ ख हुन्छ। अब क्वेसन नम्बर 11, तलका कथनहरू सही गलत के छन्? तलका कथनहरू सही गलत के छन् छुट्याउनुहोस्। जुन चारवटा अप्सन जसमा दुईटा अप्सन दिएछ, नेपालमा सर्वप्रथम प्रधान न्यायालयको स्थापना जुद्ध शमशेरको पालामा भएको थियो। अर्को चाहिँ अप्सन रहेछ राणाकालीन अड्डा मुन्सीखाना परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा हो। अब कुन चाहिँ गलत र कुन चाहिँ सही छ 11 नम्बरको, त यसको चाहिँ एन्सर रहेछ ग, 1 र 2 दुवै सही छ। 1 र 2 दुवै के छ सही छ, जसको चाहिँ एन्सर हुन्छ ग, जसको एन्सर के हुन्छ ग हुन्छन्। अर्को चाहिँ क्वेसन नम्बर 12, दिएका मध्ये सङ्घीय राज्य निर्माणका आधारमा कुन कुन हुन्छन्? दिएका मध्ये सङ्घीय राज्य निर्माणका आधारहरू कुन कुन हुन्छन्? जसको चाहिँ एन्सर रहेछन् घ, जसको एन्सर रहेछ घ, माथिको सबै चाहिँ सङ्घीयता राज्य निर्माणको आधारमा हुन्छन्। अर्को चाहिँ क्वेसन नम्बर रहेछ क्वेसन नम्बर 13, सुमन उत्तरतर्फ 10 किलोमिटर जान्छन् र त्यहाँबाट ऊ 6 किलोमिटर दक्षिणतर्फ अगाडि बढ्छन् र सो बिन्दुबाट 3 किलोमिटर पूर्वतर्फ अगाडि बढ्छन्। अब ऊ सुरुको बिन्दुबाट कुन दिशातर्फ रहेको छ? यो चाहिँ क्वेसन दूरी दिशाबाट रहेको छ, दूरीबाट र दिशाबाट रहेछ। अब सबभन्दा पहिला हामीहरूको दिशा बुझ्नुपर्छ, कुन दिशालाई के भनिन्छ भने यसरी बुझ्नुपर्छ हामीहरूलाई कि यो भनेको इस्ट भयो भनेको पूर्व, वेस्ट भयो भनेको पश्चिम, नर्थ भयो भनेको उत्तर, यस भनेको के हो साउथ हो, यस भनेको साउथ हो, दक्षिण। अब यो बुझिसकेपछि क्वेसनमा के के भनिरहेछ यो जान्ने हो। अब क्वेसनमा भनिरहेछ उत्तरतर्फ 10 किलोमिटर जान्छन्, सुमन कहाँ के जान्छन् उत्तरतर्फ जान्छन्, कति किलोमिटर त 10 किलोमिटर। अब त्यहाँबाट ऊ 6 किलोमिटर दक्षिणतर्फ आउँछ, फेरि कहाँ आउँछ त यहाँबाट फेरि 6 किलोमिटर यहाँ आउँछन्, 6 किलोमिटर आउँछ, 6 किलोमिटर यहाँ आयो। त्यसपछि के भनिरहेछ सो बिन्दुबाट 3 किलोमिटर पूर्वतिर, यहाँ 6 किलोमिटर मानौ भयो। अब यहाँबाट 3 किलोमिटर, कति किलोमिटर भने 3 किलोमिटर पूर्व गयो। अब यो 6 किलोमिटर भयो भने यो 4 किलोमिटर बाँच्छन्। किन भयो? टोटल लाइन कति छ? यो सबै कति मिटर छ? 10 किलो। त यो चाहिँ 6 अनि 4, टोटल कति भयो? 10 भयो। त्यही भएर यो चाहिँ 4 किलोमिटर भयो। अब भनिरहेछ के, अब ऊ सुरुको बिन्दुबाट कुन दिशातर्फ रहेको छन् भनेको यो सुरुको बिन्दुबाट यहाँसम्मको मान निकाल्नु छ। यच भनेको कर्ण हो, यो 4 किलोमिटर के हो? पी हो, पी भनेको लम्ब, यो चाहिँ भनेको बी हो आधार, ठिक छ, आधार हो। अब यसको चाहिँ फर्मुला के रहेछ? एच को फर्मुला के रहेछ? यसरी root P square plus B square, 10मा चाहिँ पढ्नुभएको होला। अब पी को मान कति रहेछ? 4 रहेछ, 4 चौको कति हुन्छन्? 16 हुन्छन् एकैचोटि, प्लस यहाँ 3 रहेछ, बी को मान 3 रहेछ, 3 चाहिँ 9 हुन्छन्। 16 अनि 9 कति भयो? 25 भयो, रुट 25 भयो। अब त्यसको रुटबाट बाहिर निकाल्दा कति आउँछन्? 5 आउँछन्। कति आउँछन्? 5 आउँछन्। अब कुन कुन अप्सनमा चाहिँ 5 रहेछन् भन्ने कुरा दुईवटा अप्सनमा 5 रहेछन्, ए अनि बी। अब भनिरहेछ कुन दिशातर्फ रहेको छन् भन्ने कुरा, कुन दिशातर्फ रहेछन् भन्ने हेर्न सक्नुहुन्छ। यो नर्थ अनि इस्ट भने कुन दिशातर्फ? यो दुवैतिर भनेको बी एन्सर सही हो, बी एन्सर त्यसको सही हो। त्यस्तै क्वेसन नम्बर 14, कुनै महिनाको सातौं दिन, कुनै महिनाको सातौं दिन आइतबार पर्छ र सो महिनाको 11औं दिनको 3 दिन अघि कुन बार पर्छन्? 3 दिन अघि कुन बार पर्छ? त मानौ कुन सातौं दिन कुन दिन कुन बार परिरहेछ? आइतबार भनेको आइतबार परिरहेछ। अब सो महिनाको 11औं दिन भनेको 11औं दिन 3 दिन अघि माइनस 3 दिन भनेको अघि भनिरहेछ भने 3 दिन घटाइदिने आठौं दिन। सातौं दिन आइतबार परिरहेछ भने आठौं दिन के पर्छ? सोमबार पर्छ, भनेको सोमबार पर्छ, सोमबार पर्छ। त्यही भएर यसको एन्सर कुन हुन्छ? ए हुन्छ। त्यसको एन्सर कुन हुन्छ? ए हुन्छ। त्यस्तै अब क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 के भन्नुहुन्छ? खाली ठाउँमा के हुन्छन् पत्ता लगाउनुहोस्। खाली ठाउँमा के हुन्छन् पत्ता लगाउनुहोस्। यहाँ के हुन्छन् पत्ता लगाउनु छ हामीहरूलाई। त पहिला ए बी अनि यो पहिला यसबाट यो कसरी बन्छ यो, तब यो पत्ता लाग्छ। तब कसरी पहिला गर्ने, यो 15 छ, यहाँ 15 छ, यो 5 छ, 15 छ र 5 छ भने 15 माइनस 5, 15 माइनस 5 इन्टु 2 प्लस 6 कति आउँछ? यो घटिसकेपछि 10 भयो इन्टु 6 2 8 भयो, बिचमा कति हुन्छ? गुणा गर्दा 80 हुन्छ भने बिचमा के आएछ? 80 आएछ। यो फर्ममा छ। अब अर्को यो चाहिँ यहाँ 9 छ त 9 माइनस 4 इन्टु 7 प्लस 6 भने यो घटिहाल्यो भने 5, यो 5 भयो अनि यो दुवै जोड्दा कति हुन्छ? 7 अनि 6 13, 13 पछि कति हुन्छ? 65 हुन्छ। बिचमा कति छ? 65 दिएछ। यो पनि त्यस्तै। अब त्यस्तै सेम हामी यसको पनि गर्छौँ। 13 माइनस 11 इन्टु 16 प्लस 8, 16 प्लस 8 तब कति हुन्छ? 13बाट 11 घट्यो भने 2, कति भयो? 2, 2 हुन्छ। अब इन्टु 16 प्लस 8, 16 प्लस 8 कति हुन्छ? 24 हुन्छन्, 24 हुन्छन्। अब 24ले 2ले गुणा गर्दा कति हुन्छ? 48 हुन्छ। भने यसको एन्सर कति हुन्छ? 48। त कुन अप्सनमा चाहिँ 48 दिएको छ भने बी, भनेको बीमा दिएछ। त्यसको सही एन्सर के हुन्छ? बी हुन्छ, 48 हुन्छन्, 48। अब अर्को चाहिँ क्वेसन नम्बर छ 16, जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस्। समूह 1 र समूह 2 दिएछ। अब यो तल कोड दिएछ, तल के दिएछ? कोड दिएछ। त कोडबाट यो कोड दिएछ हामी, त कोडबाट यो माथिको मिलाउनु छ एन्सर, माथिको एन्सर मिलाउनु छ। अब हेर्न सक्नुहुनेछ यसको चाहिँ एन्सर रहेछ 16 नम्बरको अप्सन चारवटा दिएछ, क ख ग र घ, जसको चाहिँ एन्सर हुन्छ क, जसको चाहिँ एन्सर हुन्छ क हुन्छ, क हुन्छन्। अब जसरी ए छ, ए को चाहिँ ए छ, यहाँ ए छ, ए को चाहिँ एन्सर कति हुन्छ? ए को 4 हुन्छ, भनेको ए को 4 भने यहाँ ए छ भने यसको चाहिँ 4 हुन्छन्। सुमार सरुवा भनेको बझाङमा बी को ए हुन्छन्, भनेको बी यहाँ छ। इन्द्र सरोवर भनेको मकवानपुरमा पर्छ, इन्द्र सरोवर कहाँ पर्छ? मकवानपुरमा पर्छ, यो बी को हो। त्यस्तै पाप कुण्ड सी नम्बरको 3 नम्बर भनेको पाप कुण्ड कहाँ पर्छ? मुगुमा पर्छ। सरस्वती कुण्ड कहाँ पर्छ? लास्ट अप्सन 2 छ, यसको रसुवामा पर्छ। त्यही भएर यो जोडा हो। अब यसको चाहिँ जोडा कुन एन्सर हुन्छ? ए हुन्छन्, ए भनेको क नम्बर, क कोड क हुन्छ सही। अब क्वेसन नम्बर 17, क्वेसन नम्बर 17, चौधौं योजनाको अन्तसम्ममा कति प्रतिशत जनसङ्ख्यालाई विद्युतमा पहुँच पुर्याउने लक्ष्य छ? जसको चाहिँ एन्सर हुन्छ, जसको चाहिँ एन्सर हुन्छ ग, जसको एन्सर के हुन्छ? यो ग हुन्छ। अर्को चाहिँ क्वेसन नम्बर 18, प्रत्येक वर्ष नेपालको औसत तापक्रम कति वृद्धि भएको पाइन्छ? भनेको प्रत्येक वर्ष नेपालको औसत तापक्रम कति वृद्धि भएको पाइन्छ? त 18 नम्बरको चाहिँ एन्सर हुन्छ क 0.06, 0.06 डिग्री सेल्सियस। अर्को चाहिँ जोडा मिलाउनुहोस्, क्वेसन नम्बर 19, जोडा मिलाउनुहोस्। समूह 1 र समूह 2 रहेछ। अब यो चाहिँ समूह 1 र समूह 2 मा जोडा मिलाउनु छन् र यो चाहिँ कोड हेर्नुहुन्छ तपाईँ, यहाँ कोड दिएछन्, यो चारवटा कोड दिएछन्, क ख ग र घ, चारवटा मध्ये एउटा चाहिँ सही छ, जुन चाहिँ सही तपाईहरुलाई छान्नु छ। त जसमा 19 नम्बरको एन्सर रहेछ घ, यो घ नम्बरको चाहिँ सही छ। अब मिलाएर एकचोटि हेर्नु, ए नम्बर नेपाल आयुसिएनको सदस्य, नेपाल आयुसिएनको सदस्य कुन सालमा भएको हो? क को चाहिँ कति छ? 4 छ भने ए को के हुन्छ? 4 हुन्छ सन् 1973मा, सन् 1973मा। अब ग्रीन पिसको स्थापना भनेको बी, ग्रीन पिसको स्थापना त जसको चाहिँ 3 रहेछ सन् 1971। अब ती सी नम्बरमा युएनइपी को स्थापना कहिले भयो त? यसको चाहिँ 2 रहेछ 1972, 1972 रहेछ, 1972। यो चाहिँ जोडा कम्प्लिट भयो। अब क्वेसन नम्बर 22, क्वेसन नम्बर 20, एजेन्डा 21 केसँग सम्बन्धित छन्? एजेन्डा 21 केसँग सम्बन्धित छन् भने यसको चाहिँ एन्सर रहेछ क, वातावरणसँग सम्बन्धित छ। क हुन्छन् यसको एन्सर क, वातावरणसँग सम्बन्धित छन्। त्यसै गरी एन्सर क हुन्छन्। अब क्वेसन नम्बर 21, एन्टिबायोटिक्स भनेको एन्टिबायोटिक्सको विकल्पको रूपमा वैज्ञानिकहरूले विकास गरेको नयाँ औषधिको नाम के हो? नयाँ औषधिको नाम के हो? जसको चाहिँ 21 नम्बरको एन्सर छ क एस्टाफेफेकट, एस्टाफेफेकट हो, एस्टाफेफेकट हो, क हुन्छ यसको एन्सर क हुन्छ। अब क्वेसन नम्बर 22, तलको चित्रमा चिन्हको प्रयोगको ठाउँमा दोस्रो लहर 1 2 3 4 र 5 नम्बर कोठामध्ये एउटा उपयुक्त कोठा वा चित्र रोज्नुहोस्। जसको चाहिँ तपाई हेर्न सक्नुहुन्छ चित्रमा क्वेसन नम्बर 22, यो चाहिँ ए नम्बर कस्तो एङ्गलमा घुमाइएको छ भने 90 डिग्रीको यो खाडा छ। अब बी नम्बरमा कस्तो छ, यो पनि 90 डिग्रीको एङ्गलमा घुमाइएको छ, 90 डिग्रीको एङ्गलमा सिधा गरेर, अनि यो सानो पेन्ट ब्ल्याक गरेछ भने यो ठुलोवाला जुन कोठा छ त्यो चाहिँ यसमा बीमा आउँदा ठुलोवाला भयो अनि सानो चाहिँ खाली भयो। त्यस्तै गरी हामी सीमा पनि त्यस्तै सेम गर्नु छ, 90 डिग्रीको एङ्गलमा घुम्नेछन्। यसरी आयो भने 45, यसरी आयो भने 45, यसरी आयो भने 45, यसरी आयो भने 90 हुन्छन्। तब 5 नम्बरमा त्यो छन्, 5 नम्बरमा छ, हेर्न सक्नुहुन्छ। अनि त्यो स्मलवाला के छ खाली छ, ठुलोवाला के छ पेन्ट गरिएछ। यसमा 5 नम्बरमा चाहिँ हेर्न सक्नुहुन्छ, 5 नम्बरको स्मलवालामा पेन्ट गरिएछ अनि ठुलोवाला के छ खाली छ, जसको चाहिँ एन्सर 5 नम्बर हुनेछ। अब क्वेसन नम्बर 23, तल दिएको चित्रहरूमा एउटा अरू चित्रभन्दा विभिन्न डिफरेन्स छ, त्यो ए बी सी डी र ई मध्ये कुन हो छुट्याउनुहोस्, कुन हो छुट्याउनुहोस्। अब चारवटा यसमा पाँचवटा अप्सन दिएछ, ए बी सी डी र ई। अब एउटा चाहिँ चित्र डिफरेन्स छ यो पाँचवटा मध्ये, अब कुन छ त्यो पत्ता लगाउनु छ। अब ए नम्बरमा चित्रमा हेर्न सक्नुहुन्छ कसरी पेन्ट गरेछ भने यो साइडको भनेको यसरी पेन्ट गरेछ अनि यस तलको यसरीको यसरी गरेछ नि। अब बी नम्बरमा चाहिँ यसरी गरेछ, तल पनि यसरी पेन्ट गरेछ। अनि सी चाहिँ हेर्नुस् मात्र माथिको त्यसरी गरेछ, आयो चाहिँ त्यसरी भए यस्तो भएछ छैन जसरी यो बी नम्बर र ए नम्बर भएको छ। डी चाहिँ सेम त्यस्तो एबी जस्तो भएछ, ई पनि सेम त्यस्तै नै यसरी भएछ, ठिक छ। अनि सी चाहिँ मिलिरहेको छैन, पेन्ट भएको मिलिरहेको छैन, जसको एन्सर चाहिँ सी हुन्छ, जसको एन्सर चाहिँ सी हुन्छ। अर्को क्वेसन नम्बर 24, क्वेसन नम्बर 24, प्रत्येक चित्रलाई एक पटक मात्र उपयोग गरी दिएको चित्रहरूलाई 3 समूहमा विभाजन गर्नुहोस् र तल दिएका कोड प्रयोग गरी सही समूह चयन गर्नुहोस् भन्ने कुरा। यसमा तीनवटा समूह बनाउनु छन्, मिल्ने समूह, तीनवटा समूह बनाउनु छ। यो तल चाहिँ अप्सन ए बी सी र डी अप्सन दिएछ, कुन चाहिँ सही हो त्यो छान्नु छ, त्यो चाहिँ छान्नु छ। जसको चाहिँ 24 नम्बरको एन्सर चाहिँ सी हुन्छ, 24 नम्बरको एन्सर चाहिँ सी हुन्छ। अब हेर्नुहोस् कसरी सी हुन्छ, कसरी चाहिँ सी हुन्छ भने 1 4 8 भनेको 1 4 र 8 दिएछ। हेर्नुहोस् एकमा त्रिभुजभित्र चतुर्भुजको भित्र त्रिभुज काटेछ, चारमा हेर्नुहोस् 1 4 यसमा पनि भित्र काटेछ त्रिभुजको, अनि 8मा पनि काटेछ, भित्र त्रिभुज बन्छ नि, त्यही भएर 1 4 8 यो सेम मिलिरहेछ। त्यस्तै अर्को छ 2 5 6, 2 5 र 6 भनेको 2 भित्र के काटे छैन, मात्र त्रिभुज बनाएछ। त्यस्तै 5मा पनि बनाएछ अनि 6मा पनि बनाएछ। अब हेर्नु 7मा हुँदैन, किनभने 7मा किन हुँदैन भने एउटा एउटा छ, त यो चाहिँ 3 3 हुन्छन्, त्यसपछि 7 हुन्छन् र 8 हुन्छन्, किनभने यसमा पनि भित्र एउटा आकृति बनेछ, यसमा पनि एउटा, यसमा पनि एउटा, त्यही भएर यो तीनवटा भयो। जसको अप्सन कुन हुन्छन्? सी सही हुन्छन्, सी सही हुन्छन् 24 नम्बरको। अब त्यस्तै 25 नम्बर जोडा मिलाउनु, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अब सही उत्तर यसमा कुन रहेछ भने 25 नम्बरको एन्सर चाहिँ ग हुन्छन्। 25 नम्बरको एन्सर चाहिँ ग हुन्छन्, ग हुन्छन्, यो चाहिँ ग हुन्छन्। हेर्नु एकपटक मिलाएर ए को चाहिँ 2 हुन्छन्। ए को के छ? इन्सेफ्लाइटिस रहेछ। ए को चाहिँ के रहन्छ? 2 हुन्छन्। कहाँ हुन्छ? मस्तिष्कमा हुन्छन्। ल्युकेमिया, ल्युकेमिया के हो? एउटा डिजिज हो ल्युकेमिया, जुन चाहिँ बन मेरोमा पाइन्छन् ल्युकेमिया। मलेरिया भनेको सी रक्तकोषलाई नोक्सान गर्छ। मधुमेह भनेको क्लोरो ग्रन्थीमा रहेको डिजिज हो। अब यो चाहिँ यस्तो भयो। 25 नम्बरको कुन चाहिँ एन्सर हुन्छ? सी हुन्छ। अब क्वेसन नम्बर 26, हाल नेपाल बिमस्टेकको कुन सहयोग क्षेत्रको संयोजक राष्ट्र रहेको छ? 26 नम्बर, जसको चाहिँ एन्सर छ ग, गरिबी निवारण, गरिबी निवारण ग, जसको चाहिँ 26 नम्बरको एन्सर कति हुन्छ? ग हुन्छन्। अब त्यस्तो क्वेसन नम्बर 27, संयुक्त राष्ट्र सङ्घका महासचिव र देशबीच जोडा मिलाउनुहोस् र सही जोडा छान्नुहोस्। ठिक छ, समूह 1 र समूह 2 रहेछ। अब कुन चाहिँ यसको एन्सर सही छ भने यसको अप्सन चाहिँ कोड रहेछ क ख ग घ, जसको कोड सही हुन्छन् घ, घ नम्बर चाहिँ सही हुन्छ। उत्थान्त भनेको उत्थान्त 3 नम्बरमा पर्छ, बारमा म्यानमार, म्यानमार यहाँ 3 हुन्छन्। त्यस्तै गरी बी नम्बरको भनेको ट्रिगवेली, ट्रिगवेली 1 हुन्छ नर्वेमा। त्यस्तै सी बुत्रोस खाली, बुत्रोस खाली, जसको चाहिँ बी हुन्छन् इजिप्ट, इजिप्टमा हुन्छन्। अब कुर्त वाइल्डहाइम भनेको लास्ट अप्सन के बाँचेछ? घ, घ बाँचेछ। अब यो चाहिँ 27 नम्बरको भयो। अर्को चाहिँ क्वेसन नम्बर 28 भनेको 28, यो पनि जोडा रहेछ। खास गरेर जोडा बढी सोध्ने गर्छन्, त्यही भएर जोडा रहेछ। समूह 1 र 2 बीच आपसमा जोडा मिलाउनुहोस्। समूह 1 र 2 बीच आपसमा जोडा मिलाउनु छन्। सेम त्यस्तै कोड रहेछन् यसको पनि, जसको चाहिँ 28 नम्बरको सही रहेछ। 28 नम्बरको क हुन्छन्, 28 नम्बरको कति हुन्छन्? यो क हुन्छन्। अब तपाईँ मिलाइलिनु जोडा कसरी मिलाउने हो भने म मेथड बताइदिएछु। यसको चाहिँ क हुन्छन्, यसको चाहिँ कति एन्सर हुन्छन्? क एन्सर हुन्छन्। अब 28 नम्बरको के हुन्छन्? क हुन्छन्। अब 29 नम्बरमा क्वेसन नम्बर 29, निम्न परियोजनाहरूबारे विचार गर्नुहोस् भनेको निम्न परियोजनाबारे विचार गर्नुहोस् चारवटा। अब तल के दिएछ भने अप्सन दिएछ अ आ इ ई। चीनको सहयोगमा सञ्चालित परियोजनामाथि उल्लेखित मध्ये कुन हो हुन् भनेको चीनको सहयोगमा सञ्चालित परियोजनामाथि उल्लेखित मध्ये कुन हो भनेको चीनमा सहयोगमा सञ्चालित भएको यो चारवटा अ आ इ ई छ भने कुन हो चाहिँ क्वेसन रहेछ, जसको अप्सन क ख ग र घ छ। क ख ग र घ छ, जसको चाहिँ उत्तर रहेछ घ, घ, जसको चाहिँ उत्तर रहेछ घ, अ र इ, घ रहेछन्। अ भनेको निजामती कर्मचारी अस्पताल र इ रहेछ दशरथ रङ्गशाला, दशरथ रङ्गशाला दुईवटा चीनको सहयोगमा सञ्चालित परियोजना रहेछन्। अब क्वेसन नम्बर 30, क्वेसन नम्बर 30, समूह 1 र 2 मा जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्, जसको चाहिँ 30 नम्बरको एन्सर रहेछ ख।
ख, कोड ख चाहिँ यसको हुन्छन् एन्सर। कति हुन्छन् कोड? यो ख हुन्छन्, मिलाइलिनु होला तपाईँ जोडा ख। अर्को चाहिँ क्वेसन नम्बर 31, क्वेसन नम्बर 31, निम्न देशहरूबारे विचार गर्नुहोस्। निम्न देशहरूबारे विचार गर्नुहोस्। देश Bolivia, Hungary, Laos, Serbia, Burundi भनेको रहेको छन्। देश रहेछ बोलिभिया, हङ्गेरी, लाओस र सर्बिया र बुरुन्डी। सबै अप्सन के छ? क, ख, ग र घ। सबै देशहरू अफ्रिका महादेशमा पर्छन्। अप्सन के छ? सबै माथिको जुन देश रहेछ सबै देशहरू अफ्रिका महादेशमा पर्छन्। खमा के रहेछ? सबै देशहरू दक्षिण भनेको द भनेको दक्षिण अमेरिका महादेशमा पर्छन्। र ग के छ? सबै देशहरू भूपरिवेष्टित देशहरू हुन्। र घमा छ सबै देशहरू अति कम विकसित देशहरूको सूचीमा रहेको छ। अब यो क, ख, ग, घ मध्ये कुन चाहिँ सही छ भनेको क्वेसन नम्बर 31 को एन्सर छ ग। ग सबै देशहरू भूपरिवेष्टित देशहरू हुन् भनेको यो माथिको जुन देश बोलिभिया, हङ्गेरी, लाओस, सर्बिया र बुरुन्डी रहेछ, यो सबै देशहरू के छ? भूपरिवेष्टित देशहरू हुन्। त्यसैले यसको एन्सर रहेछ ग। त्यसै गरी क्वेसन नम्बर 32, सुमति तन्त्र। सुमति तन्त्र भन्नाले केलाई जनाउँछन्? सुमति तन्त्र भन्नाले केलाई जनाउँछन्? जसको चाहिँ एन्सर रहेछ क, प्राचीन एक हस्तलिखित ज्योतिष ग्रन्थ। प्राचीन एक हस्तलिखित ज्योतिष ग्रन्थ हो। यसको चाहिँ 32 नम्बरको क हुन्छन्। त्यसै गरी क्वेसन नम्बर 33, नेपालका प्रथम शहीद, नेपालका प्रथम शहीद डट डट हुन् र उनलाई डट डटमा मृत्युदण्ड दिएको थियो भनेको। अब यसमा चारवटा अप्सन छ क, ख, ग र घ। यसमा 33 नम्बरको एन्सर रहेछ क। क लखन थापा विक्रम सम्वत 1933 फागुन 2 गते भनेको नेपालका प्रथम शहीद लखन थापा हुन् र उनलाई विक्रम सम्वत 1933 फागुन 2 गतेमा मृत्युदण्ड दिएको थियो लखन थापालाई। अब क्वेसन नम्बर 34, देहायका मध्ये कुन राष्ट्र इसिमोडको सदस्य राष्ट्र होइन? भनेको देहायमध्ये कुन राष्ट्र इसिमोडको सदस्य राष्ट्र होइन? 34 नम्बरको, जसको चाहिँ एन्सर रहेछ घ, जसको चाहिँ एन्सर रहेछ घ, श्रीलङ्का, श्रीलङ्का होइन। त्यस्तै क्वेसन नम्बर 35, तलका मध्ये सबैभन्दा सानो राष्ट्र निकुञ्ज चाहिँ भनेको तलका मध्ये सबैभन्दा सानो राष्ट्र निकुञ्ज कुन चाहिँ हो? सबैभन्दा सानो राष्ट्र निकुञ्ज कुन चाहिँ हो? यो जुन तल चारवटा अप्सन मध्ये कुन चाहिँ हो? जसको 35 नम्बरको रहेछ एन्सर घ, 35 नम्बरको एन्सर घ रहेछ, घ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यो चारवटा राष्ट्र निकुञ्ज मध्ये सोधिरहेछ नेपालको सबैभन्दा सानो राष्ट्र निकुञ्ज होइन, सबैभन्दा सानो राष्ट्र निकुञ्ज सोधिरहेको छैन। यो चारवटा अप्सन रहेछ बाँके राष्ट्र निकुञ्ज, पर्सा राष्ट्र निकुञ्ज, शुक्लाफाटा राष्ट्र निकुञ्ज र शिवपुरी नागार्जुन राष्ट्र निकुञ्ज, जसमध्ये कुन चाहिँ सानो छ त घ रहेछ शिवपुरी नागार्जुन राष्ट्र निकुञ्ज चाहिँ सानो छ यो चारवटा राष्ट्र निकुञ्ज मध्ये। त यसको चाहिँ एन्सर घ हुन्छन्। त्यस्तै गरी क्वेसन नम्बर 36, 2074 सालको जनआन्दोलन स्वर्ण पदबाट कसलाई सम्मान गरिएको हो? भनेको 2074 सालको जनआन्दोलन स्वर्ण पदबाट कसलाई सम्मान गरियो? कसलाई सम्मान गरियो? 36 नम्बर, जसको चाहिँ एन्सर छ ग, जसको एन्सर छ ग, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई सम्मानित गरियो। त्यस्तै क्वेसन नम्बर 37, डब्लुटिओ को 2017 डिसेम्बरमा मन्त्री स्तरीय बैठक कुन देशमा सम्पन्न भयो?
भनेको डब्लुटिओ को 2017 डिसेम्बर मन्त्री स्तरीय बैठक कुन देशमा सम्पन्न भयो? 37 नम्बर, जसको चाहिँ एन्सर रहेछ घ अर्जेन्टिनामा भयो। क्वेसन नम्बर 38, विश्वका उदयमान अर्थतन्त्र भएका पाँचवटा देशहरूको सङ्गठन ब्रिक्सको 8औं वार्षिक सम्मेलन कहिले र कुन देशमा सम्पन्न भयो? 38 नम्बर, जसको चाहिँ एन्सर रहेछ घ, सन् 2017 सेप्टेम्बर 3 देखि 5 चीनमा भयो। क्वेसन नम्बर 39, खाली ठाउँ वाटको ठाउँमा उत्तर विकल्प छनौट गर्नुहोस्। जुन चाहिँ तपाईँ हेर्नुहुन्छ स्क्रिनमा 22, 24, 28 र वाट दिएछन् र 52 र 84 दिएछन्। अब अप्सन चारवटा छ, 36, एक नम्बरमा 36, बी नम्बरमा 38, सी नम्बरमा 42, डी नम्बरमा 46। अब यो कसरी आउँछ भन्ने कुरा, यो कसरी आउँछन् हेर्नुहोस् तपाईँ कसरी आएछ। 22 छ, के छ यहाँ 22 छ, त 22 माइनस 10 गरिदिएछ, 22 माइनस 10 इन्टु 2 गरिदिएछ भने 22बाट 10 घट्यो भने 12 हुन्छन्। अब 12 इन्टु 2ले गुणा गर्दा कति भयो? 24, भनेको सेकेन्ड अप्सन कति छ यहाँ 24 छ। त्यसै गरी फेरि 24बाट यहाँ 24 माइनस 10 घटाइदिएछन् इन्टु 10 घटाइदिएछ, कति घटाएछ? 10 घटाइदिएछ भने कति आउँछ? 14 आउँछन्। इन्टु 2, फेरि दुई दुईले सबमा गुणा गरिदिएछ भने त 14 इन्टु 2 कति हुन्छन्? 28 हुन्छ। त थर्ड नम्बर कति? 28 छ। त्यसै गरी हामीहरूलाई पनि सेम त्यस्तै गर्नु छ। 28, अब कति हो? 28, 28 माइनस 10 इन्टु 2 भनेको 8 आयो, 18 आयो, सरी 18 हुन्छन्। 18 इन्टु 2 भनेको 36, 36 हुन्छन्। 36। अब कुन अप्सनमा चाहिँ 36 छ? ए छ, बी छ, सी छ, डी छ, चारवटा अप्सन छ, जसमध्ये 36 ए नम्बरमा छ, ए नम्बरमा छ। त्यसको चाहिँ एन्सर ए हुन्छ। 39 नम्बरको एन्सर कति हुन्छ? ए हुन्छ, 36। त्यसै गरी सबै क्रमश त्यसैको आधारमा बढ्दै गएको छ। अब क्वेसन नम्बर 40 हेर्नुहुन्छ तपाईँ स्क्रिनमा के दिएछ भने A A A B A B A B C A B C dot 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 को सयौँ अक्षर के हुन्छन्? सयौँ अक्षर के हुन्छन् भनेको सयौँ अक्षर चाहिँ कुन हुन्छ भने A B C D option चारवटामा कुन चाहिँ सयौँ अक्षर हुन्छ, जसको चाहिँ एन्सर सी हुन्छ, जे। अब जे कसरी आयो, जे कसरी आयो? तब यसमा दुईवटा मेथड हुन्छन्, एउटा सूत्रबाट, एउटा यसै सङ्ख्याबाट। म सूत्रबाट अहिले बताइरहेको छैन, सूत्रबाट सिक्नु छ भने एउटा म यो सिरिजबाट क्वेसन सोधेको छ, सिरिजको जति पनि क्वेसन तरिकाबाट सोध्ने गर्छन् त्यसको लागि म एउटा छुट्टै भिडियो लिएर उपस्थित हुनेछु। र अब चाहिँ म सूत्रबाट अहिले बताइरहेको छैन, सूत्रको लागि म अर्को भिडियोमा सिरिजको सबै जति प्रब्लम हुन्छन् त्यसको सबै चाहिँ डिटेलमा लिएर भिडियो उपस्थित हुनेछु। अब कसरी निकाल्ने, कसरी आएछ सी, सी त एन्सर हो, अब कसरी हो सी आएछ भने हेर्नुहोस् पहिला के दिएछ, पहिला क्यापिटल भनेको ठुलो ए, त्यसपछि सानो ए दुईटा छ, त्यसपछि ठुलो ए ठुलो बी, त्यसपछि सानो ए सानो बी भनेको यो दुईवटा, त्यसपछि चारवटा आयो, त्यसपछि फेरि ठुलो ए ठुलो बी ठुलो सी, त्यसपछि सानो ए सानो बी सानो सी भनेको यो छवटा भयो। कतिवटा भयो? छवटा भयो। त कतिको क्रममा बढिरहेछ? 2 4 6 भनेको 2। अब यसपछि आठवटा हुन्छ भने आठवटा त हुन्छन्, आठवटा हुन्छन्। जस्तै आठवटा के के हुन्छन्? ठुलो सरी यसमा आठवटा हुन्छन्, ठुलो ए हुन्छन्, ठुलो बी हुन्छन्, ठुलो सी हुन्छन्, ठुलो डी हुन्छन्, यो चारवटा हुन्छन्। अनि चारवटा स्मल ए, स्मल बी, त्यसपछि सी, डी, यो चारवटा, आठवटामा चारवटा ठुलो हुन्छन्, चारवटा सानो हुन्छन्, हुन्छ नि। अब त्यसैको आधारमा हेरौँ, 2 भनेको 2 plus 4 plus 6 plus 8 plus 10 plus 12 plus 40 plus 60 plus 80। अब जोड्दा कति हुन्छ, पहिला जोड्नु 100 आउनुपर्छ त 2 अनि 4 6, 6 6 12, 12 12 8 20, 20 10 30, 30 12 42, 42 14 56, 56 अनि 16, 56 अनि 16 72, 72 18 90, 90 भयो। अब 20 फेरि जोड्दा कति हुन्छन्, टोटली 110 हुन्छन्। भने हामीहरू कति चाहियो, 100 चाहियो, 100 चाहियो भने 100 चाहियो त 10 घटाउनु पर्छ यो 20बाट। भने 20 छ भने 20मा 10वटा चाहिँ ठुलो लेटर छ र 10वटा सानो अक्षर भनेको सानो लेटर छ एबिसिडीको। त 10वटा ठुलो भनेको 10वटा यसमा घटाइदियो भने 100 त हुन्छन्, 100 हुन्छन् भयो 100। अब 10वटाको लास्ट भनेको ए बी भनेको सरी क्यापिटल हुन्छन्, यसमा 10वटा के हुन्छन्, क्यापिटल लेटरमा हुन्छन्। जस्तै A B C D E F, यसै गरी 10वा लेटर के हुन्छ, जे। 10मा 10वा लेटर भनेको 10वा सङ्ख्या के हुन्छन्, जे हुन्छन्। त्यही भएर यसको चाहिँ एन्सर, त्यसको चाहिँ 40 नम्बरको एन्सर के हुन्छन्, सी हुन्छन्, क्यापिटल जे हुन्छन्, स्मल फेरि हुँदैन, के हुन्छन्, ठुलो लेटर हुन्छन्, जे हुन्छन्। अब सूत्रबाट चाहियो भने म एउटा सिरिजको जति पनि प्रब्लमहरू, जति प्रकारको क्वेसन सोध्ने गर्छन् त्यसको लागि म छुट्टै भिडियो लिएर उपस्थित हुनेछु। त्यसको लागि हेर्नको लागि मेरो भिडियोलाई सेयर गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट बक्समा अवश्य लेख्नुहोस् कि भिडियो म बनाएर अपलोड गरिदिन्छु। अब क्वेसन नम्बर 41, क्वेसन नम्बर कति रहेछ, 41। 39 जना विद्यार्थी भएको एउटा कक्षामा 39 जना के छन्, विद्यार्थी छन्। राम सुमिता भन्दा सातौं स्थान अगाडि छन्। यदि सुमिता अन्तिमबाट 17औं स्थानमा छ भने राम सुरुबाट कतिौं स्थानमा रहेको छ? 41 नम्बर, जसको एन्सर चाहिँ सी हुन्छन्, जसको एन्सर चाहिँ सी हुन्छन्, जसको एन्सर सी हुन्छन्। अब यो कसरी आयो भने म यसको पनि नेक्स्ट भिडियोमा बताउँछु, किनभने यो चाहिँ धेरै ठुलो भिडियो भइहाल्छ, त्यही भएर 41 नम्बरको सी जानिराखौँ। अब कसरी आयो भने म नेक्स्ट भिडियोमा बताइदिनेछु यो कसरी आएछ भने। अब क्वेसन नम्बर 42, क्वेसन नम्बर 42, नेपालका निम्न ठाउँ क्रमश कुन कुन वस्तुका लागि प्रसिद्ध छन्? यो ठाउँ छ जुन चाहिँ यो ठाउँ छ देलखा, वीरगञ्ज, पाल्पा, होल्म्बु र चिलाङ। अब कुन कुन लागि प्रसिद्ध छ? ए बी सी र सरी क ख ग र घ छ, चारवटा अप्सन 42 नम्बरको जुन चाहिँ क हुन्छन्, क हुन्छन्, क हुन्छन्, यसको एन्सर चाहिँ क हुन्छन्। देल्खो छालाको लागि प्रसिद्ध छन्, वीरगञ्ज ताप्केको लागि र पाल्पा करुवा र हेल्म्बु स्याउको लागि र चितलाङ के को लागि, मुलाको लागि प्रसिद्ध छन्। अर्को क्वेसन नम्बर छ क्वेसन नम्बर 43, नेपालमा कृषि गणना र औषधि गणना क्रमश कति कति वर्षमा गरिन्छ? भनेको कृषि गणना र औद्योगिक गणना क्रमश कति कति वर्षमा गरिन्छन्? 43 नम्बर क्वेसनको एन्सर रहेछ ख, 10 वर्ष र 5 वर्ष। कृषि गणना 10 वर्षमा र औद्योगिक गणना 5 वर्षमा हुन्छन्, यसको चाहिँ ख हुन्छन्। अर्को क्वेसन नम्बर रहेछ क्वेसन नम्बर 44, नेपालमा कुन योजनादेखि संस्थान भनेको संस्थान निजीकरणको सुरुवात भयो? फेरि एकपटक, नेपालमा कुन योजनादेखि संस्थान निजीकरणको सुरुवात भयो? जसको चाहिँ एन्सर रहेछ ख छैटौँ योजना, ख छैटौँ योजना रहेछ। क्वेसन नम्बर 45, खाली ठाउँमा छुटेको अङ्क पत्ता लगाउनुहोस्। खाली ठाउँमा छुटेको अङ्क पत्ता लगाउनुहोस्। अब खाली ठाउँमा जुन छ त्यसको छुटेको अङ्क पत्ता लगाउनुहोस्। त जसको चाहिँ एन्सर हुन्छन् 45 नम्बरको एन्सर जसको चाहिँ डी हुन्छन्, 12 हुन्छन्। अब कसरी 12 हुन्छन् भनेको कसरी 12 हुन्छन् त हेर्नु। यसमा पहिला एबाट 1 2 3 फर्स्ट कलमबाट हेरौँ र ए 1 भनेको 1, त्यसपछि इन्टु 2 प्लस 1 गरेर कति आएछ? 3 आएछ। त्यसै गरी त्यसैको आधारमा अब कलम 2 मा हेरौँ, 7 इन्टु 40 प्लस 7, 7 इन्टु 40 गुणा गर्दा कति हुन्छ? 98 हुन्छ भनेको 98, अनि 7 जोड्दा कति हुन्छ? 105 हुन्छन्, 105 हुन्छन्। अब ठिक त्यस्तै 8 छ, बिचमा वाटको चिन्ह दिएछ अनि 104 छ, 104 छ। अब कति गुणा यहाँ गर्दा र प्लस 8 गर्दा 104 हुन्छ त जसको एन्सर चाहिँ डी हो, डी हुन्छ, किनभने 8 इन्टु 12 प्लस 8 जोड्दा 12 8 96 हुन्छन्, प्लस 8 जोड्दा कति हुन्छन्? 104 हुन्छन्। त्यही भएर यसको एन्सर डी हो। अब क्वेसन नम्बर 46 भनेको 46, दिएको चित्र मेट्रिक्स पुरा गर्नुहोस् भनेको यो चित्र दिएछन्, यो मेट्रिक्स पुरा गर्नु छ। जसको चाहिँ यो मेट्रिक्स 46 को एन्सर रहेछ बी हुन्छन्, एन्सर चाहिँ बी हुन्छन्। यो कसरी हुन्छ हेर्नुहोस्, यो चाहिँ गोलो दिएछ भने यसलाई दुई भागमा काटेर तलको 1 र 2, ठिक छ। त्यस्तै गरी यसमा पनि दुईटा काटेर ओपोजिट भनेको उल्टा गरिदिएछन्, त यो भयो। अब यसलाई पनि काटिदिएछ, अब यसको ठाउँमा ओपोजिट गर्नु छन् त सबैमा के छ? 1 माथि छन् र 2 तल छ, त यो चाहिँ अप्सनमा सबै 2 त तल छ। अब ओपोजिट यसको 2 नम्बरको माथि 1 राख्दा कसरी आकृति बन्छ भने यो बन्छन् बी जस्तो आकृति बी हुन्छन्। अब क्वेसन नम्बर 47, तल दिएको चित्रमा आयतहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। तल दिएको चित्रमा आयतहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको कतिवटा आयतहरू छन् त जसको चाहिँ एन्सर सी हुन्छन्, जसको चाहिँ एन्सर के हुन्छन्? सी हुन्छन्। अब कसरी सी हुन्छ भनेको 9वटा कसरी हुन्छन् त हेर्नु, यो आयत कसरी पत्ता लगाइन्छ भने यो दिएछ भने 1 प्लस यो 2 भनेको कति भयो? 3वटा भयो। त्यस्तै यो 1 प्लस 2 यो पनि 3वटा भयो, कति भयो? 6वटा। अनि 6वटा त यो भयो, यो एउटा भयो, यो एउटा ठुलो भयो, कतिवटा भयो? 1 यो भयो। अब यसलाई छोडिदियो एउटा, यसलाई यो माथिको छोडेर तलको एउटा यो भयो भने यो एउटा भयो भने 3 दुने 6 अनि 2 8, आयो एउटा सबभन्दा ठुलो, यो सबै ठुलो भयो एउटा, त कतिवटा भयो? 9वटा आयतहरू भयो, 9वटा। अब क्वेसन नम्बर 48, सर्वप्रथम पारिस्थितिक प्रणालीको अवधारणा कसले विकास गरेको थियो? सर्वप्रथम पारिस्थितिक प्रणालीको अवधारणा कसले विकास गरेको थियो? जसको चाहिँ एन्सर छ ख, जसको चाहिँ एन्सर छ ख, एजी टाउनसिल, एजी टाउनसिल रहेछ, एजी टाउनसिल हुन् परिस्थिति प्रणालीको अवधारणा अब क्वेसन नम्बर 49, जोडा मिलाउनुहोस् र सही उत्तर पहिचान गर्नुहोस्, जसको चाहिँ एन्सर रहेछ 49 नम्बरको यो कोड दिएछ तल, यो कोडबाट एन्सर छनौट गर्नु छ। 49को चाहिँ एन्सर रहेछ घ, जसको चाहिँ घ रहेछ। त्यस्तै क्वेसन नम्बर 50, फोरेन्सिक वैज्ञानिक केसँग सम्बन्धित छन्? फोरेन्सिक विज्ञान केसँग सम्बन्धित छन्? त 50को चाहिँ एन्सर हुन्छन् क, अपराध पत्ता लगाउने विषय, अपराध पत्ता लगाउने विषयसँग सम्बन्धित छन्। फोरेन्सिक वैज्ञानिक केसँग सम्बन्धित छ भने अपराध पत्ता लगाउने विषयसँग सम्बन्धित छन्। र यो भिडियो कस्तो लाग्यो तपाईहरू कमेन्ट बक्समा आफ्नो सल्लाह र सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। र कुन क्वेसन तपाईहरूलाई समझ लागेन कमेन्ट बक्समा त्यो क्वेसन नम्बर लेखेर अवश्य सेन्ड गर्नुहोस्। र फेरि मोडल क्वेसन लिएर उपस्थित हुनेछौँ र त्यो सिरिजको र जुन दिशा दूरी र धेरै जस्तो छ भने त्यो जेनरल मेन्टल एबिलिटी टेस्ट भनेको सामान्य बौद्धिक परीक्षाको छुट्टै छुट्टै भिडियो र सबैको छुट्टै छुट्टैको साथ लिएर उपस्थित हुनेछौँ र मोडल क्वेसन पनि लिएर उपस्थित हुनेछौँ। त्यो सबै हेर्नको लागि हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि मेरो भिडियो तपाईलाई हरेक भिडियो तपाईनिर पुगोस् र सेयर गरिदिनुहोस् ल लाइक पनि गरिदिनुहोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।